ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। स्कन्द 3 अध्याय 32 श्लोक नम्बर 27 रहेको छ। एतावानेन योगेन समग्रेणेह योगिन युज्यते अभिभीमतो ह्यर्थो यदसङ्गस्तु कृत्स्नशः। एतावानेन योगेन समग्रेहेण योगिनः युज्यते अभिभीमतो ह्यर्थो यदसङ्गस्तु कृत्स्नशः। एतावानेन योगेन। अनुवाद यस प्रकार रहेको छ। अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको सम्पूर्ण योगीका लागि पदार्थबाट पूर्ण वैराग्य नै सबैभन्दा महान आम ज्ञान हो, जसलाई विविध किसिमका योगहरूद्वारा प्राप्त गर्न सकिन्छ। तात्पर्य यस प्रकार रहेको छ। तीन किसिमका योगहरू छन्, भक्ति योग, ज्ञान योग र अष्टाङ्ग योग। योगी, भक्त, ज्ञानी तथा योगीहरू सबै भवबन्धनबाट छुट्न चाहन्छन्। ज्ञानीहरू भौतिक चङ्गुलबाट आफ्नो इन्द्रिय क्रियाकलापहरूलाई पृथक गर्ने प्रयास गर्दछन्। ज्ञानी योगी ब्रह्म सत्य जगत मिथ्या भन्ने विचार गर्दछन्। त्यसकारण जसले ज्ञानको अनुशीलनद्वारा आफ्ना इन्द्रियहरूलाई इन्द्रिय विषयबाट पृथक गर्ने प्रयास गर्दछ, त्यसकारण उसले ज्ञानको अनुशीलनद्वारा आफ्ना इन्द्रियहरूलाई इन्द्रिय विषयबाट पृथक गर्ने प्रयास गर्दछ। अष्टाङ्ग योगीहरूले पनि इन्द्रिय संयमको प्रयास गर्दछन्, तर भक्तले भने आफ्ना इन्द्रियहरूलाई भगवानको सेवामा लगाउँदछन्। अत भक्तका क्रियाकलापहरू ज्ञानी तथा योगीहरूका क्रियाकलापहरूभन्दा श्रेष्ठ हुन्छन्। योगीले केवल अष्टाङ्ग योग विधि, यम नियम, आसन, प्राणायाम, प्रत्याहार आदिको अभ्यासद्वारा इन्द्रिय नियन्त्रणको प्रयास गर्दछन् र ज्ञानीले मानसिक तर्कद्वारा इन्द्रिय तृप्ति मिथ्या हो भन्ने ज्ञान प्राप्त गर्न चाहन्छ। सम्पूर्ण योगको मुख्य उद्देश्य नै संसारबाट इन्द्रिय विषयलाई फर्काउनु हो, तर परम उद्देश्य भने फरक छन्। ज्ञानीहरू ब्रह्मज्योतिमा एकाकार हुन चाहन्छन्, योगीहरू परमात्मा साक्षात्कार गर्न चाहन्छन् भने भक्तहरू कृष्ण भावना तथा भगवानको दिव्य प्रेम भक्तिको विकास गर्न चाहन्छन्। त्यो प्रेम भक्ति नै इन्द्रिय नियन्त्रणको पूर्ण अवस्था हो। इन्द्रियहरू वास्तवमा जीवनका सक्रिय लक्षणहरू हुन्। तिनीहरूलाई तब मात्रै अनासक्त गर्न सकिन्छ जब तिनीहरूलाई श्रेष्ठ कार्यमा लगाइन्छ। भगवद्गीतामा पुष्टि भएको परम दृष्ट निवर्तते इन्द्रियहरूको कार्यलाई तब मात्र रोक्न सकिन्छ जब तिनीहरूलाई श्रेष्ठ कर्म दिइन्छ। इन्द्रियहरूको सर्वश्रेष्ठ काम नै भगवानको सेवामा लाग्नु हो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्ण संधाम भगवते धर्म ज्ञान आदि विषय कलौ नष्ट दिशामा येषां पुराणार्को विनोदितः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यहाँ भगवान कपिल देवले माता देवहूतिलाई यहाँ व्याख्या गरिरहनु भएको छ। कर्मबन्धन भनेर यहाँ कर्मकाण्डको कुराहरूको बारेमा भन्नुभयो होइन। मान्छे पारिवारिक जीवनमा आसक्त मान्छे चाहिँ कर्मकाण्डमा लिप्त हुन्छन्। कर्मकाण्डमा लिप्त भइसकेर उनीहरू चाहिँ विभिन्न शुभ अशुभ कर्महरूमा चाहिँ संलग्न हुन्छन् र उच्च लोक निम्न लोकहरूमा चाहिँ यात्रा गरिरहन्छन् भन्ने कुराको चाहिँ व्याख्या गर्नुभयो। अहिले चाहिँ यहाँ भगवान्ले भन्दै हुनुहुन्छ कि जस्तै कसरी भगवान्को भक्ति श्रेष्ठ कसरी छ, अनि त्यहाँ पछाडि भन्दै हुनुहुन्छ कि जस्तै अगाडि 23 नम्बर श्लोकमै भनिसक्नुभयो, वासुदेव भगवती भक्ति योग प्रयोजित जनयति यासु वैराग्यम यत ज्ञानम यत ब्रह्म दर्शनम भनेर भन्नुभयो कि कृष्ण भावनामा लाग्नेले र कृष्ण भक्ति गर्नाले ज्ञान वैराग्य तथा आत्मसाक्षात्कार प्रगति गर्नु सम्भव हुन्छ भनेर यहाँ भनिसक्नु भएको छ। अनि अरू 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 योग पद्धतिहरूको पनि खास उद्देश्य चाहिँ यही नै हुन्छ, जुन वैराग्य नै हुन्छ भनेर चाहिँ यहाँ पछि यहाँ सबै पद्धतिहरूलाई चाहिँ अरू पद्धतिहरूलाई पनि भगवान्ले जोड्दै हुनुहुन्छ, किनभने सबै मान्छे चाहिँ भक्तिमा नलाग्ने भएको कारणले गर्दा भगवान्ले त भक्तिमै भक्ति गर्नको लागि नै भनिरहनु भएको छ। भगवद्गीताको ज्ञान पनि त्यही नै छ होइन। आचार्यहरूले पनि हामीले भक्ति नै गर्नुपर्छ, भक्ति योगमै स्थिर हुनुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। तर यस सामान्य रूपमा चाहिँ सबैले भक्ति नआउने भएको कारणले गर्दा चाहिँ यहाँ अरू योगहरूको बारेमा पनि वर्णन गरिएको छ। जस्तै यो हाम्रो 3 स्कन्धमा चाहिँ मैत्रेय र विदुरजीको चाहिँ संवादमा चाहिँ त्यहाँ उल्लेख गर्नुहुन्छ कि विदुरजीले चाहिँ जस्तै त्यहाँ पर्पटमा चाहिँ श्रील प्रभुपादले भन्नुहुन्छ कि जुन आत्मसाक्षात्कार अथवा सेल्फ रियलाइजेसन भनिन्छ होइन, त्यसको बारेमा त्यहाँ उल्लेख गर्नुहुन्छ कि वास्तविक सेल्फ रियलाइजेसन भनेको चाहिँ जीवनको परम गन्तव्य भनेको चाहिँ ज्ञान र वैराग्य हो होइन। अनि पहिला सुरुमा चाहिँ हामीले ज्ञान आर्जन गऱ्यौँ, आफ्नो वास्तविक आफ्नो अवस्थाको चाहिँ ज्ञान प्राप्त भयो भने चाहिँ वैराग्य चाहिँ उत्पन्न हुन्छ र वैराग्य बिनाको ज्ञानको चाहिँ कुनै के अरे कुनै औचित्य नै हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ वैराग्य आवश्यक छ। अनि वैराग्यले चाहिँ त्यो ज्ञानलाई चाहिँ परिपूर्णता दिने भएको कारणले गर्दा यसरी चाहिँ आत्मसाक्षात्कार हुन्छ भनेर चाहिँ त्यहाँ उल्लेख गर्नुभएको छ। अनि त्यो जुन अब के अरे ज्ञान र वैराग्यको कुरा छ, अनि ज्ञानको बारेमा भन्नुहुन्छ कि वास्तविक ज्ञान भनेको नै हाम्रो वास्तविक अब यो सम्पूर्ण वेदैश्च सर्वैर अहमेव वेद्य भनेर भगवान्ले भन्नुभएको छ होइन। जस्तै सम्पूर्ण वेदहरूको निचोड भनेको मलाई बुझ्नु हो। अनि भगवान्लाई जबसम्म हामी बुझिन्न र आफ्नो अवस्था जस्तै जीवेर स्वरूप है कृष्ण र नित्य दास भन्नु नै अब हामीले पढिराखिन्छ नि त। वास्तविक ज्ञान भनेको चाहिँ अब सबै बुझेर थाहा पाउने वास्तविक अन्तिम ज्ञान भनेको अन्तिम निचोड सबै शास्त्रहरूको भनेको चाहिँ हामी चाहिँ भगवान्को अंश हो र हामीले चाहिँ सेवा गर्नुपर्छ भगवान्को भन्ने नै त्यो वास्तविक ज्ञान हो। भगवान्लाई बुझ्नु नै वास्तविक ज्ञान हो भनेर चाहिँ हामी यसरी भगवद् गीताबाट अनि हाम्रो अरू पुस्तकहरू चाहिँ हामीले यसरी बुझ्न सकिन्छ। त्यही पनि अब तिनवटा योगहरूको यस अब कर्मयोग अनि ज्ञानयोगहरू, ज्ञानयोग, ध्यानयोग अथवा भक्तियोगको बारेमा चाहिँ श्रील प्रभुपादले कसरी उल्लेख गर्नुहुन्छ भने कर्मयोगको बारे सबैलाई भगवान्को बारेमा थाहा हुन्छ अरे कि कर्मयोगीहरू, ज्ञानयोगी, ध्यानयोगी, भक्तियोगी सबैलाई चाहिँ अन्तिम उद्देश्य भनेको भगवान् हुनुहुन्छ भन्ने चाहिँ ज्ञान भइसकेको हुन्छ अरे। सबैलाई चाहिँ भगवान् नै हुनुहुन्छ, भगवान्कै लागि नै हो हाम्रो यो मनुष्य जीवन भनेर त्यो ज्ञान भइसकेको हुन्छ। तर कर्मयोगी चाहिँ के गर्नुहुन्छ अरे भने कर्मयोगीलाई चाहिँ जुन फलदायक कर्महरू हुन्छ नि, अब कर्म गर्दा गर्दै फलदायक कर्महरू जुन राम्रो राम्रो फलहरू दिने कर्महरू त्यसलाई चाहिँ भगवान्को सेवामा लगाउनुहुन्छ, तर पनि त्योप्रति चाहिँ उहाँहरूको चाहिँ रहिराखेको हुन्छ अरे कि झुकाव। अनि ज्ञानीहरूलाई चाहिँ कस्तो हुन्छ अरे भने मानसिक चिन्तन, भगवान्को बारे भगवान् अन्तिम गन्तव्य हुनुहुन्छ भन्ने थाहा, तर पनि त्यो मानसिक चिन्तन गर्ने अथवा जुन तर्क विश्लेषण गर्ने अथवा चिन्तनमै उहाँहरू चाहिँ त्यो एउटा आनन्द लुकेको हुन्छ अरे त्यहाँ। अनि ध्यानयोगीहरूको पनि अब जस्तै विभिन्न अष्टसिद्धिहरू प्राप्त गरेर त्यहाँ हुन्छ नि त त्यो सिद्धिहरूप्रति नै अलिकति झुकाव रहिरहेको हुन्छ अरे। अनि तर भक्तियोगीहरूमा चाहिँ भक्तियोगीहरूको झुकाव भनेको चाहिँ भगवान् अन्तिम उद्देश्य हुनुहुन्छ भन्ने पनि थाहा छ र झुकाव भनेको चाहिँ भगवान्को सेवा, किनभने उहाँहरू त भगवान्को सेवा नै भयो। भक्तियोगी भनेपछि त रेन्डरिङ सर्भिस भने अब भगवान्को सेवा नै गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि चाहिँ सेवा गरिरहने भएको कारणले गर्दा सेवाहरूप्रति नै लगाव हुन्छ र भगवान्को जुन श्रवण कीर्तनम विष्णु स्मरणम पाद सेवनम आजनम वन्दनम दास्यम साख्यम आत्मनिवेदनम यिनै कुराहरूप्रति चाहिँ विविध सेवाहरूप्रति चाहिँ लगाव हुने भएको कारणले गर्दाखेरि चाहिँ भक्तियोगीको अवस्था चाहिँ एकदम उच्च अवस्था हुन्छ र उहाँहरू चाहिँ सेफ साइडमा हुनुहुन्छ। किनभने उहाँहरूलाई चाहिँ अब कुनै राम्रो किसिमको फलदायक कर्मले पनि आकर्षित गर्न सक्ने भएन र एकदम तर्क विश्लेषण भगवान्को बारेमा चिन्तन त्यो कुराहरूले पनि नयाँ नयाँ तर्कहरू ती सिद्धान्तहरू त्यसले पनि तान्ने भएन ज्ञानयोगीलाई जस्तो र ध्यानयोगीलाई जस्तो नयाँ नयाँ सिद्धिहरू आर्जन गरौँ त्यो सिद्धिहरूले आकर्षण गर्ने भन्ने कुरा पनि भएन। त्यो कारणले गर्दाखेरि चाहिँ सबै योग पद्धतिहरूमध्ये भक्तियोगीलाई चाहिँ एकदम उत्कृष्ट गरिएको छ। किनभने भगवद् गीतामा पनि भगवान्ले सबै योग पद्धतिहरूको बारेमा भन्नुहुन्छ अनि र अन्ततोगत्वा चाहिँ भगवान्कै भक्तिलाई, भगवान्कै जुन भक्ति योग अथवा भगवान्को भक्तलाई नै भक्त्या माम अभिजानाति भनेर भन्नुभएको छ होइन। प्रभुपादजीले भन्नुहुन्छ नि त, श्रील प्रभुपादले योगी माम के अरे ज्ञानी माम अभिजानाति, योगी माम अभिजानाति भनेर जुन अब अरू योग अरू पद्धतिहरूलाई चाहिँ अब ध्यानी माम अभिजानाति यसरी चाहिँ भगवान्ले भन्नु होइन, भक्तिलाई नै र अन्तिम निचोड भनेको चाहिँ सबै पद्धतिहरूको चाहिँ भक्ति नै हो भनेर चाहिँ त्यसरी उल्लेख गर्नुहुन्छ। जस्तै भगवद् गीताकै अब ध्यान योग भन्ने च्याप्टरमा पनि त्यहाँ भगवान्ले ध्यान योगका प्रक्रियाहरू सबै बताउनुहुन्छ होइन। जस्तै एकान्त ठाउँहरूमा बस्नुपर्छ, के अरे विजितासन विवेक शाश्वत विविक्त क्षेम सेवनम भनेर जुन यहाँ कपिल मुनिले भन्नुभयो, एकान्त ठाउँहरूमा बस्ने, आफ्नो आसनहरूमाथि नियन्त्रण गर्ने, ती कुराहरूमा पनि उल्लेख गरिसकेपछि अर्जुनले भन्नुहुन्छ कि यो अयम योगस्त्वप्रोक्त साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थिरम भनेर भन्नुहुन्छ कि यो हजुरले उल्लेख गर्नुभएको विधि चाहिँ मलाई चाहिँ एकदम अव्यवहारिक लागिरहेको छ। मेरो जुन चञ्चल चञ्चल चित्त स्थित के अरे जुन आफ्नो यो चञ्चलमी मन कृष्ण भनेर भन्नुहुन्छ होइन, जुन मनको स्वभाव भनेको अब यहाँ हामी कुरा गरियो, जुन मनको जीवनको चाहिँ सक्रिय लक्षणहरू, जस्तै कुनै कुरा जीवित छ भन्ने लक्षण भनेको चाहिँ इन्द्रियहरू वास्तवमा इन्द्रियहरू नै हुन्, इन्द्रियहरू सक्रिय हुनु होइन, मन लगायत अरू इन्द्रियहरू चाहिँ सक्रिय हुनु नै जीवनको चाहिँ के अरे जुन जीवन सक्रिय लक्षणहरू भनेको यिनीहरूले नै जनाउँछन्। त्यो कारणले गर्दा यहाँ अर्जुनले पनि भन्नुहुन्छ चञ्चलमी मन कृष्ण भनेर। अनि त्यही अध्यायको अन्तिममा पनि भगवान्ले भन्नुहुन्छ कि त्यो अर्जुन त अब त्यति बेलाको लगभग भनौँ न त्यो टाइममा अब स्वयं उहाँहरू भनेको नरनारायण नारायण ऋषिकै अवतारहरू हुनुहुन्छ। अनि त्यहाँ पनि अर्जुन भनेको त एकदम स्वर्ग जानुभयो, यहाँ धरतीबाटै स्वर्ग जानुभएको भनौँ त्यो प्लानेटकै अब भनौँ न एकदम विशिष्ट व्यक्तित्वहरू भनेर भन्दा अब अर्जुनजी आउनुहुन्थ्यो कि। त्यो कारणले गर्दाखेरि चाहिँ अर्जुनले नसक्ने भन्ने कुरै हुन्न अर्जुनले, तर पनि अर्जुनले उल्लेख गरिराख्नु भएको छ, मलाई चाहिँ अव्यवहारिक लाग्यो भन्ने हुनुहुन्छ। युद्ध भूमिमा नै हुनुहुन्थ्यो, तैपनि अब यो उल्लेख विभिन्न पद्धतिहरू चाहिँ द्वापरयुगको समय पनि अव्यवहारिक भन्दै हुनुहुन्छ कि। अनि त्यही अध्यायको अन्तिममा पनि योगिनाम अपि सर्वेषां मद्गतेन अन्तरात्मनाम श्रद्धावान भजते यो मां समयुक्त तमो मत भनेर योगीहरूमध्ये पनि जसले मेरो मलाई स्मरण गरिरहनुहुन्छ, मेरै भक्ति भजन गर्नुहुन्छ भनेर चाहिँ भक्तहरूलाई नै श्रेष्ठ देखाउनु भएको छ कि। त्यहाँ विभिन्न ध्यानयोगका विधिहरू उल्लेख गरेर पनि अन्तिममा चाहिँ भगवान्ले अब भक्तहरूलाई नै श्रेष्ठ देखाउनु भएको छ। पछाडि भक्तियोगको च्याप्टरमा पनि भगवान्ले भन्नुहुन्छ कि अर्जुनले सोध्नुहुन्छ तेषाम के योगवित्तमा भनेर सोध्नुहुन्छ, कुन योग पद्धतिहरू चाहिँ श्रेष्ठ छ हजुरको, जसले चाहिँ हजुरको अहितुकी भक्ति गर्नुहुन्छ र अरू चाहिँ ब्रह्म जुन अव्यक्त ब्रह्मको चाहिँ ध्यान गर्नुहुन्छ, उहाँहरू विश्लेषण ध्यान गर्नुहुन्छ, उहाँहरूमध्ये चाहिँ कुन श्रेष्ठ भन्दा त्यहाँ पनि भगवान्ले क्लियर रूपमा भन्नुहुन्छ कि मयावेश मनोएवं नित्ययुक्त उपासते श्रद्धया परयो पेतास तेमे युक्त तमामता भनेर जुन भक्तहरूलाई नै श्रेष्ठ जनाउनुहुन्छ। र पछाडि भन्नुहुन्छ कि अब अव्यक्ता हि गतिर्दुखम ते प्राप्नुवन्ति मामेव भनेर भन्नुहुन्छ। उनीहरू अव्यक्त रूपमा चिन्तन गरेर अव्यक्त रूपमा खोजी गरेर पनि पाउने चाहिँ मलाई नै हो भनेर मामेव भनेर भन्नुहुन्छ कि मलाई नै प्राप्त गर्ने हो भनेर चाहिँ त्यहाँ भगवान्ले उल्लेख गर्नुहुन्छ। र यो अव्यक्तको खोजी गर्नु, अव्यक्त चिन्तन गर्नु जुन ब्रह्मको मात्र भनिन्छ होइन, ब्रह्मको रूपमा चाहिँ भगवान्लाई चिन्तन गर्नु चाहिँ त्यो चाहिँ एकदम दुःखमय हुन्छ भनेर चाहिँ त्यहाँ उल्लेख गर्नुहुन्छ। त्यसरी चाहिँ हामीले भगवद् गीताको निचोडको रूपमा भगवान्को भक्ति, भगवान्कै शरणागति जुन सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, भगवान्कै आश्रय चाहिँ सम्पूर्ण लक्ष्य भन्ने कुरा चाहिँ हामीले भगवद् गीताबाट बुझ्न सकिन्छ कि। अनि त्यहाँ अब यही जुन अरू यो हाम्रो उद्धवजी र भगवान् श्रीकृष्णको संवादमा पनि त्यहाँ भन्नुहुन्छ कि भगवान्ले कर्मयोगी अनि ज्ञानयोगीहरूको र भक्तियोगीको बारेमा भन्नुहुन्छ कि कर्मयोगीहरू चाहिँ एट्याच हुनुहुन्छ, भौतिक क्रियाकलापहरूप्रति चाहिँ आसक्त हुनुहुन्छ भने ज्ञानयोगीहरू पनि चाहिँ सम्पूर्ण भौतिक क्रियाकलापहरू, भौतिक सबै कुराहरू चाहिँ विरक्त हुनुहुन्छ र भक्तहरू चाहिँ युक्त वैराग्यको अवस्था हुन्छ भनेर त्यहाँ पनि व्याख्या गर्नुहुन्छ कि त्यो अवस्थामा पनि भक्तियोगीलाई चाहिँ श्रेष्ठ जनाउनु भएको छ। त्यहाँ भन्नुहुन्छ कि अब भक्तहरूले चाहिँ अब आसक्त अनासक्त पूर्ण रूपमा भन्दा पनि त्यो चाहिँ अब युक्त वैराग्य हुन्छ, युक्त रूपमा चाहिँ यो भौतिक संसारको चाहिँ भगवान्को हो र भगवान्को सेवामा लगाउने किसिममा चाहिँ उहाँको धारणा हुने भएको कारणले गर्दा भक्तियोगीहरू चाहिँ युक्त वैराग्य हुनुहुन्छ भनेर त्यहाँ पनि उल्लेख गर्नुहुन्छ। यसरी हामीले बुझ्न सकिन्छ होइन। अनि जस्तै अब जुन अब यो उदाहरणहरू हेर्दाखेरि पनि जुन अरू अरू योग पद्धतिहरूको उदाहरण हेर्दाखेरि जस्तै अब ध्रुव महाराजले सम्पूर्ण ध्यान गर्नुहुन्छ, के अरे 6 महिनामै भगवानको प्राप्ति गर्नुहुन्छ होइन। उहाँले अब तपस्या गर्दाखेरि आफ्नो बुढी औँलाले धरतीमा टेक्दाखेरि चाहिँ यो ब्रह्माण्डभरि नै श्वास प्रकारको प्रक्रियाहरू रोकिएको थियो। त्यस्तो कठोर तपस्याहरू हुन्छ अरू पद्धतिहरूमा पनि। तर त्यहाँ उहाँले भगवानको दर्शन भइसकेपछि चाहिँ आफ्ना सम्पूर्ण लालसाहरू बिर्सेर के भन्नुहुन्छ भने भक्ति मुहु प्रहताम त्वयिमे प्रसङ्गो येनान्द सोलबणम अरूव्यसनम भवाब्दिम भनेर भन्नुहुन्छ कि। अब के अरे त्यहाँ भगवान्ले अब के वरदान माग्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ त्यहाँ के भन्नुहुन्छ भने मलाई चाहिँ भक्तहरूको सङ्ग चाहिन्छ, जसले चाहिँ यो आगो रूपी संसार तर्नलाई चाहिँ तर्न सकिन्छ हजुर यो हजुरका भक्तहरूको सङ्गबाट चाहिँ भनेर चाहिँ आफ्नो जीवनमा चाहिँ नारद मुनिको विशेष कृपाको अनुभूति गर्दै यो कुरो यसरी उल्लेख गर्नुहुन्छ कि मैले बेकारमै अब यो भौतिक लालसाहरू राखेको आफ्नो एकदम खेद पनि प्रकट गर्नुहुन्छ। त्यसरी नै विश्वामित्र मुनि हुनुहुन्छ होइन, त्यस्तो कठोर तपस्याहरू गर्नुभयो। अब क्षेत्रीय राजा हुनुहुन्थ्यो, पछि ब्रह्म ऋषि बन्नुभयो। तर पनि उहाँ पनि अब जस्तै अब इन्द्रिय नियन्त्रणको लागि अथवा वैराग्यको लागि चाहिँ अरू भक्ति पद्धतिहरू चाहिँ प्रयोग, सबैको मान आम ज्ञान भनेको चाहिँ सम्पूर्ण पदार्थहरूबाट चाहिँ पूर्ण वैराग्य हो भन्ने कुरा हामीले यहाँ छलफल गरियो। अब विश्वामित्र मुनिले चाहिँ अब ध्यान गर्नुहुन्थ्यो, ध्यान अथवा ब्रह्म भनौँ न, यो सब भगवान्को चाहिँ अब ध्यान पद्धतिबाट चाहिँ जानुभयो। तर पनि उहाँलाई चाहिँ अब मेनुकाको चाहिँ सानो अब पाउजूको छिङछिङले गर्दाखेरि चाहिँ उहाँ चाहिँ विचलित हुनुभयो। त्यसरी नै दुर्वासा मुनि र अम्बरीश महाराजको प्रसङ्ग पनि छ। अम्बरीश महाराज दुर्वासा मुनि जस्तो महान योगी चाहिँ त्यस्तो पर्फेक्ट योगी चाहिँ हुनुहुन्थेन भनेर श्रील प्रभुपादले उल्लेख गर्नुहुन्छ कि अब दुर्वासा मुनि जस्तो जुन पर्फेक्ट योगी जुन योगी सिद्धिहरू त्यो किसिममा चाहिँ अम्बरीश महाराज हुनुहुन्थेन। तर पनि उहाँको भक्तिको तेज कति महान थियो भने उहाँले चाहिँ अब सामान्य आफ्नो भक्तिको तेजद्वारा नै अब दुर्वासा मुनि जस्तो महान जुन अब अरू अरू ग्रहहरू अरू नक्षत्रहरू अन्तरिक्षहरूमा चाहिँ विचरण गर्नुहुन्थ्यो, उहाँलाई पनि आफ्नो भक्तिको द्वारा चाहिँ उहाँलाई परास्त गर्नुहुन्छ अम्बरीश महाराजले। र दुर्वासा मुनिले अब त्यत्रो योग अरू विधिहरू अरू योग पद्धतिहरूको चाहिँ अप्नाएको भए पनि सामान्य रूपमा चाहिँ क्रोधको चाहिँ जालमा परिहाल्नुहुन्छ कि क्रोधको जालमा परेर चाहिँ उहाँलाई अब अम्बरीश महाराजलाई चाहिँ अब उहाँलाई चाहिँ आक्रमण गर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्न सकिन्छ अरू पद्धतिहरू चाहिँ कतिको शक्तिशाली अथवा कतिको प्रभावकारी छन् भन्ने कुरा चाहिँ त्यहाँ हामीले बुझ्न सकिन्छ। यहाँ भागवतमा पनि उल्लेख गरिएको छ, जस्तै नयुज्य मानया भक्त्या भगवतीय खिलात्मनि सदस्यो अस्ति शिवपन्था योगिनाम ब्रह्म सिद्धये भनेर भनिएको छ कि जुन किसिमको योगी भए पनि जुन अब ब्रह्म सिद्धि अथवा जुन आत्मसाक्षात्कारको पूर्णता प्राप्ति हुन्छ त्यसको लागि चाहिँ के अरे जबसम्म भगवानको चाहिँ नयुज्य मानया भक्त्या भगवती खिलात्मनि भनेर भन्नुहुन्छ, जबसम्म भगवानको भक्तिमय सेवामा लागिन्न त्यो मात्र एउटा पवित्र विधि हो होइन, त्यो मात्र एउटा उत्कृष्ट सर्वोत्कृष्ट पवित्र अस्पिसियस भनेर उल्लेख गर्नुभएको छैन, त्यो एउटा पद्धति हो। त्योमा नलागिकन कुनै पनि योगीले चाहिँ ब्रह्मसिद्धि अथवा ब्रह्मसिद्धय अथवा आत्मसाक्षात्कारमा चाहिँ पूर्णता प्राप्त गर्न सक्नुहुन्न भनेर चाहिँ त्यसरी उल्लेख गर्नुहुन्छ कि यो भागवतमा पनि। अनि अब हाम्रो अगाडिकै श्लोका थियो वासुदेवी भगवती भक्ति योग प्रयोजित जरयत यासु वैराग्यम ज्ञानम च यद ब्रह्म दर्शनम भनेर भगवानको वासुदेवको भक्तिद्वारा नै अब के अरे ज्ञान वैराग्य तथा ब्रह्म दर्शन प्राप्त हुन सक्छ भनेर चाहिँ त्यसरी यहीँ भगवान्ले कपिल मुनिले चाहिँ त्यसरी भनेर अनि यहाँ अरू योग पद्धतिको बारेमा भन्दै हुनुहुन्छ कि ज्ञानको लागि हामी वैराग्यको लागि तथा ब्रह्म दर्शन आत्मसाक्षात्कारमा पूर्ण प्राप्तिको लागि चाहिँ हामीले भगवान् वासुदेवको भक्ति गर्नुपर्छ भनेर चाहिँ यहाँ क्लियरली उल्लेख छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब बुझ्न सकिन्छ भक्ति परिसानो भाव विरक्तैर भनेर भनिएको छ होइन। भक्ति वा भगवान्को भक्तिद्वारा नै यो सम्पूर्ण कुराहरूबाट चाहिँ विरक्ति प्राप्त गर्न सकिन्छ। हामीले अरू सम्पूर्ण भौतिक लालसा भौतिक कुराहरूबाट चाहिँ हामीले विरक्ति आफै आउँछ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। अब हाम्रो चैतन्य चरितामृतमा पनि उल्लेख छ होइन, के अरे कृष्ण भक्त निष्काम अतएव शान्त भुक्ति मुक्ति सिद्धि कामी सकले अशान्त भनेर कि जुन अघि श्रील प्रभुपादले भन्नुभयो होइन। अब के अरे भुक्तिहरू भनेको चाहिँ सिम्पल्ली कर्मीहरू होइन, कमाउने काम गर्ने इन्जोय गर्ने भने जस्तो होइन, त्यो फल आफ्नो फल आफै भोग्ने जुन कृपणहरू भनिन्छ उहाँहरू हुनुभयो। भुक्ति मुक्ति भनेको चाहिँ अब मुक्ति चाहने जुन ज्ञानीहरू होइन, मुक्ति चाहनेहरू उहाँहरूलाई पनि शान्ति प्राप्त हुँदैन। अनि मुक्ति सिद्धि भनेको जुन सिद्धिहरू प्राप्त गर्न खोज्ने उहाँहरू पनि अब सिद्धिको इच्छा रहिरहेको छ, उहाँहरूमा पनि काम भयो किनभने उहाँहरूलाई पनि सिद्धि आवश्यक पर्यो। अनि भुक्ति मुक्ति सिद्धि कामी सकलै अशान्त, सबै चाहिँ उहाँहरू चाहिँ अशान्त अवस्था नै हुन्छ कि उहाँहरूको आत्मसाक्षात्कारको अवस्थामा भए पनि अशान्त नै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कृष्ण भक्त निष्काम अतएव शान्त थियो। अघि भगवान् श्रील प्रभुपादले उल्लेख गर्नुभएको थियो होइन, भगवान् श्रीकृष्ण गोल हुनुहुन्छ भन्ने थाहा, त्यही पनि कर्मयोगी, ज्ञानयोगी, ध्यानयोगी अरू उहाँहरू सबैको एउटा एउटा झुकाव रहिराखेकै हुन्छ कि एउटा एउटा पद्धतिमा झुकाव रहिराखेको हुन्छ। वास्तविक भगवान्मै झुकाव, भगवान्को सेवा भनेको त भगवान्भन्दा भिन्न छैन, त्यो भगवान्मै झुकाव रहिराख्ने त्यही नै पद्धति नै त्यही भएको भनेको चाहिँ भक्तियोगीको मात्र हुने भएको कारणले गर्दा उहाँहरू चाहिँ निष्काम भगवान्कै लागि सेवा गर्नुहुन्छ, भगवान्कै लागि उहाँहरूको इच्छा हुन्छ, तर पनि उहाँहरू चाहिँ निष्काम कहलाउनुहुन्छ कि। त्यो कारणले गर्दा भक्तियोगीहरू भनेको चाहिँ सर्वश्रेष्ठ अवस्था हुन्छ भन्ने हामीले बुझ्न सकिन्छ। अब माता देवकी जुन कारागारमा हुँदाखेरि पनि जब भगवान् गर्भमा आउनुहुन्छ, उहाँहरू तेजस्वी भइसकेपछि ब्रह्माजीले भन्नुहुन्छ कि आरुह्य कृष्ण परम पदम तत पतन्ति अध अनादृतो युष्मताम अङ्ग्रिपद्यम भनेर भन्नुहुन्छ कि जुन अरू आध्यात्मवादीहरू चाहिँ परम पदमा पुगेको आफूलाई ठाने पनि उहाँहरूको चाहिँ पुनः पतन हुन्छ भनेर जुन ब्रह्माजी आदि पिता आदि हजुरबा होइन उहाँ हुनुहुन्छ, उहाँले उल्लेख गर्दै हुनुहुन्छ कि हामीलाई अरू पदमा पुगेको ठाने पनि फेरि पुनः पतन हुन्छ, किनकि उहाँहरूको चाहिँ अनादित्रो युष्मत आङ्ग्री पद्यम भनेर भनिएको छ कि उहाँहरूको चाहिँ भगवान्को चरण कमलप्रति चाहिँ अनुराग नभएको कारणले गर्दा उहाँहरूको चाहिँ पुनः पतन हुन्छ भनेर चाहिँ त्यसरी उल्लेख गर्नुहुन्छ। त्यहाँबाट चाहिँ हामीले बुझ्न सकिन्छ भगवान्को जुन भक्ति छ होइन, बुद्धियुक्त जाति उभे सुकृत दुष्कृते कर्मजम बुद्धियुक्त हि फलम त्यक्त मनीषिणा भनेर भगवान्ले भगवद्गीता भन्नुभएको छ। बुद्धियोग अथवा भक्तियोग भनेको एउटै हो भनेर हामीले बुझ्न सकिन्छ होइन। जुन भगवान्को सेवा गर्दा गर्दै वास्तविक बुद्धि प्राप्त हुन्छ, भित्र परमात्माले चाहिँ हामीलाई बुद्धि प्राप्त गर्नुहुन्छ अनि आत्माले चाहिँ त्यो अनुसार काम गर्ने भनेर जुन भगवद्गीतामा विज्ञान उल्लेख छ होइन, त्यहाँबाट नै हामीले बुझ्न सकिन्छ कि जुन अब हाम्रो यहाँ कर्मकाण्डको च्याप्टर छ, अब कर्मजम बुद्धियुक्ता हि फलम त्यक्त मनीषिणा, कर्मफलहरू त्याग गर्ने अथवा के अरे जन्मबन्ध विनिर्मुक्तम भनेर भन्नुभएको छ भगवान्ले, जुन जन्मबन्धको चक्रलाई चाहिँ उ गर्ने, यही कुराहरूलाई यहाँ कपिल मुनिले उल्लेख गर्दै हुनुहुन्छ। यो पनि साङ्ख्ययोग नै हो र भगवान्ले त्यो दुई के अरे त्यहाँ प्रभुपादले भन्नुहुन्छ कि त्यो भगवद्गीताको च्याप्टर 2 पनि साङ्ख्ययोग नै हो भनेर उल्लेख गर्नुहुन्छ। त्यहाँ पनि त्यसरी उल्लेख गरिएको छ कि जुन भगवान्को भक्ति बुद्धियोग भनेको भक्तियोग भनेको चाहिँ त्यस्तो शक्तिशाली हुन्छ, जुन अब कर्मबन्धनबाट पार गर्न सकिन्छ, जन्मबन्ध विनिर्मुक्त हुन्छ भनेर चाहिँ त्यसरी त्यहाँ क्लियरली उल्लेख छ, हामीले त्यसरी बुझ्न सकिन्छ होइन। अनि अब ददामी बुद्धियोगम तम भनेर भन्नुहुन्छ। बुद्धियोगमा चाहिँ मैले अब के अरे बुद्धि प्रदान गर्छु, ज्ञानदीपेन भास्वना, मैले हृदयमा ज्ञान जगाइदिन्छु भनेर भगवद्गीतामा क्लियरली भन्नुभएको छ कि हामीले फरक प्रश्न गर्नु पर्दैन, बुद्धि पनि भगवान्ले नै दिनुहुन्छ। भगवान्को सेवा गर्दा गर्दै हामीलाई जुन वास्तविक बुद्धि प्राप्त हुन्छ होइन, विभिन्न रियलाइजेसनहरू भइरहेको हुन्छ। हाम्रो विभिन्न जीवनमा समस्याहरू छन् भने पनि हामीले भगवान्को सेवामा लागिहाल्यौँ, भगवान्को बारेमा सुन्यौँ, भगवान्को बारेमा पढ्यौँ, भगवान्को सेवाहरू गऱ्यौँ भने नै हाम्रो त्यो समस्याहरूको समाधान आइसकेको हुन्छ कि। त्यही अनुसार आत्माले चाहिँ आत्मा मन, जुन आत्मा मन बुद्धि अहङ्कार छ ती सम्पूर्ण हाम्रो स्थूल कुराहरूलाई पनि त्यसरी नै आत्माले चाहिँ त्यो परमात्माबाट पाएको ज्ञानद्वारा चाहिँ जुन इन्टेलिजेन्सद्वारा चाहिँ त्यसरी चाहिँ हाम्रो जुन सूक्ष्म शरीरलाई चाहिँ आत्माले चाहिँ चलाउन सक्ने अथवा त्यसरी चाहिँ हामीले चाहिँ आफ्नो नियन्त्रणमा हामी आफू भनौँ न हामी उच्च अवस्थामा चाहिँ पुग्न सकिन्छ। ज्ञान पनि भगवान्ले दिनुहुन्छ भन्ने कुरा भगवद् गीतामा क्लियरली उल्लेख छ। र अब अहिले चाहिँ के अरे यहाँ जुन डिसेम्बर मन्थ आइरहेको र यो जुन भगवद् गीता जयन्तीको चाहिँ यो पावन अवसर भएको भएर यहाँ यो बेलामा चाहिँ यो गीता जयन्तीकै कुराहरू गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ प्रभुजीहरूले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब जुन अब इस्कनमा त लगभग सबै भक्तहरू नै केही न केही रूपमा चाहिँ यो पुस्तक वितरणमा संलग्न हुनुहुन्छ भनेर प्रभुपादजीले भन्नुहुन्छ होइन। अब कि कोहीले अब पुस्तक वितरण गरेको भए पनि अब कोहीले पकाउनुहुन्छ, कोहीले अब पुस्तकहरू मगाइदिनुहुन्छ, विविध विधिहरू छन् नि त। त्यो कारणले गर्दाखेरि सबै केही न केही रूपमा अब कोही भक्तहरू बाहिर जानुभयो भने कोहीले यहाँ मन्दिरमा सेवा गरिदिनुहुन्छ, त्यो किसिममा चाहिँ सबै मिलेर यो कलेक्टिभ अभियान भएको कारणले गर्दा यो चाहिँ अब पुस्तक वितरणको महाअभियान हो होइन। यहाँ चाहिँ एकदम स्मार्ट तरिकाले हामी जुन अब यत्रो सालसम्म हामी गइरहेछौँ, हामीले आफ्नो जीवनमा अनुभूत गरेका केही कुराहरू छन्, केही रियलाइजेसनहरू छन्, त्यो चाहिँ अब कसै आफ्नो रियलाइजेसनसँग मिट हुनसक्छ। जस्तै अब हामी यत्रो सालसम्म जाँदाखेरि जस्तै विविध तरिकाले चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ कि। जस्तै अब मान्छेहरूलाई प्रत्यक्ष रूपमा पुस्तक लिएर अब स्ट्रिटमा हिँडेर सर पुस्तक वितरण पनि गर्न सकिन्छ, अथवा कोही स्कुलहरू अब आफ्नो स्कुलहरू हुन्छन्, कलेजहरू हुन्छन् होइन, विभिन्न अब अफिस सरकारी कार्यालयहरू हुन्छन्, तिनीहरूको चाहिँ हामीले लिस्ट बनाउन सक्नुपर्छ। पहिले आफ्नो माइन्डमा अब अरू अरू ठाउँहरूमा जानको लागि चाहिँ स्ट्रिटमा किताबहरू बोकेर हिँड्नलाई प्रत्यक्ष रूपमा मान्छेहरूलाई इन्टरेक्सन गर्नको लागि त्यो खासै बुद्धि लगाउनु परेन। अब जानिने हो, किनभने हाम्रो भगवद् गीता फेमस छ। अब गुगलमै सर्च गऱ्यो भने पनि world famous edition of Bhagavad Gita भनेर फोटो सर्च गऱ्यो भने हाम्रै भगवद् गीताको फोटो आउँछ कि, किनभने हाम्रो धेरै ल्याङ्ग्वेजमा भएको कारणले गर्दा, विश्वभरि नै भएको कारणले गर्दा वर्ल्ड फेमस एडिसन भनेर सर्च गऱ्यो भने हाम्रो भगवद् गीताको फोटो देखाउँछ गुगलले पनि। त्यो कारणले गर्दाखेरि श्रील प्रभुपादका पुस्तकहरू आफैमा फेमस छन्, वितरण गर्नलाई गाह्रै छैन कि। मान्छेहरूलाई भगवद् गीता भन्ने बित्तिकै त्यही हाम्रो अगाडिको भगवान् श्रीकृष्ण अर्जुनजी उभिएको त्यो त्यही फोटो नै माइन्डमा आउँछ कि अहिले त्यति फेमस छ हाम्रो भगवद् गीता। त्यो कारणले गर्दा त्यस्तो गाह्रो कुरै छैन। अनि अब त्यो नर्मल्ली बाटोमा डिस्ट्रिब्युट गर्नलाई त्यो खासै अब सोच्न परेन, लिएर हिँडेपछि पुस्तक वितरण हुन्छन् कि त्यस्तो दिव्य छ पुस्तकहरू, त्यस्तो फेमस छन्, दिव्य छन् पुस्तकहरू। मैले आफू अब हामी कति धेरै जसो हिँडिरहन्छ पुस्तक वितरणमा होइन, त्यस्तो केही गरे जस्तै लाग्दैन कि, सिम्पल्ली पुस्तक देखाउने हो। अब त्यो नजाँदाखेरि चाहिँ धेरै मिहिनेत गरे जस्तो लाग्छ होइन, नजाँदाखेरि चाहिँ सोध्दै जानु पऱ्यो, अब राख्दिनँ राख्दिनँ भन्ने होइन, छ भन्दै जाँदा त्यो चाहिँ अब धेरै मिहिनेत जस्तो लाग्छ। तर जसले लिनुहुन्छ, जसलाई पुस्तक आवश्यक भएको हुन्छ उहाँहरूलाई चाहिँ त्यो पहिल्यै स्वीकृति, अब यो जुन अब अज्ञान स्वीकृति भनेर भनिन्छ नि, त्यो कारणले गर्दाखेरि नै आउनुहुन्छ जस्तो लाग्छ कि उहाँहरूले चाहिँ हामीले केही बोल्नै पर्दैन कि सिम्पली इन्ट्रेस्टेड भएरै आएको हुनुहुन्छ, अनि हेर्नुहुन्छ ए गीता रहेछ, गीता हो, कति पैसा हो भनेर सोधिहाल्नुहुन्छ कि। त हामी चाहिँ एभाइलेबल हुने भन्ने मात्रै जस्तो लाग्छ कि मैले आफ्नो रियलाइजेसनको हिसाबमा हेर्दा हामी बाटोमा गएर उभिने, चोकमा गएर उभिने, कहाँनिर भिड लागिरहेको छ त्यो रिसर्च गर्ने पहिले होइन, कहाँ ठुलो ठुलो भिड लागिरहेको हुन्छ, विभिन्न मेलाहरू भइरहेको हुन्छ, विभिन्न भइरहेको हुँदो रहेछ कि। हिजो पनि यहाँ सद्यौँ छ नि भनेर माथि भलाममा यहाँ केदारेश्वर मन्दिर विविध ठाउँहरू ठुलो भिड थियो। अब त्यस्तै त्यस्तै भिडहरू कहाँ हुन्छन् खोज्ने गर्ने, त्यहाँ गएर उभिएपछि पुस्तकहरू लिएर हामी एभाइलेबल भएपछि जाँदो रहेछ कि धेरै जसो रियलाइज गर्दा। अब त्यो उहाँहरूको स्वीकृतिले गर्दै अथवा उहाँहरूलाई अब हाम्रो पुस्तकको त्यो फेमस भएको कारणले गर्दा आफै एट्र्याक्टेड हुनुहुन्छ कि धेरै जसो केसमा। त्यो कसैले नलिँदाखेरि चाहिँ ल ल लिनु न लिनु न भन्दाखेरि चाहिँ धेरै मिहिनेत गरे जस्तो लाग्ने हो। त्यो लिने मान्छेहरूले चाहिँ यत्तिकै लिनुहुन्छ कि, हामी चाहिँ उपस्थित भएको जस्तो मात्रै लाग्छ कि। अब ठुल्ठुलो ठाउँहरूमा अफिसहरूमा जाने हो भने अब हामी सबैको कन्ट्याक्ट हुन्छ कि, हाम्रो बुवाहरूसँग सोध्यौँ, बुवाहरू अङ्कलहरू कोही न कोही जागिरे हुनुहुन्छ कुनै ब्याङ्कहरूमा, सबैको बजेट हुन्छ कि। जस्तै अब स्टेसनरी बजेट भनेर लगभग अब यो सरकारी अफिसहरूमा जुन अब अलिकति भनौँ न अलिकति एक्टिङ अथवा एकदम क्रियाशील कार्यालयहरू हुन्छन्, प्रोजेक्ट रिलेटेड कार्यालयहरू हुन्छन्, उनीहरूमा पैसा रहिरहेको, यो बाटो बनाउने, कृषि जन्ने, वन जन्ने, संरक्षण जन्ने होइन, यस्ता यस्ता अफिसहरूमा चाहिँ पैसा रहिरहेको हुन्छ कि। उहाँहरूले चाहिँ अब त्यो फन्डहरू पनि धेरै नै आइरहेको हुन्छ, सरकारले बजेट छुट्याइरहेको हुन्छ। र उहाँहरूको अरू सामान्य अफिसहरूमा पनि स्टेसनरी बजेट भन्ने हुन्छ कि एउटा किसिमको, स्कुलहरूमा, ब्याङ्कहरूमा, अफिसहरूमा चाहिँ स्टेसनरी भनेर कागज कपीहरू किन्ने, पत्र पत्रिकाहरू किन्ने, अनि विभिन्न किसिमको यस्तै अब पेनहरू, यस्तै यस्तै स्टेसनरी सामग्रीहरू किन्ने भने बजेट हुँदो रहेछ। त्यो बजेट चाहिँ लगभग 1 लाख वरिपरि हुँदो रहेछ नर्मल अफिसहरूमा पनि कि, सरकारी अफिसमा 80,000 1 लाख वरिपरिको हुँदो रहेछ। त्योबाट लगभग भक्तहरूलाई 10,000को किताब राखिदिने भन्ने त्यो ठुलो कुरै होइन कि। तर किन राखिदिन्नन् भने जस्तै हामी जस्तै धेरै जानु हुँदो रहेछ कि। कोहीले अब एउटा नोभेल लेखेको हुन्छ, आफ्नो आफैलाई हुन्छ नि त, आफ्नै बारेमा त्यो पुस्तकहरू लेखेका हुन्छन्, अनि जान्छन् मान्छेहरू, ल मैले यस्तो यस्तो लेखेको छु राखिदिनुहोस्, मैले देशको लागि यस्तो यस्तो गरेको छु यताउति भन्दै जाँदो बेला बेला जान्छन्। उहाँहरूले अब सुनेको सुनै सुनेको सुनै गर्दाखेरि बानी परिसकेको हुन्छ, त्यो 500को राखिदिने 1000को राखिदिने चाहिँ त्यो कारणले गर्दा रहेछ कि। तर सामान्य रूपमा हामीले अब हामी नर्मली जाँदाखेरि हामी यो हाम्रो जुन अब यहाँ इस्कन पोखराबाट हामी डिसेम्बरमा जान्छौँ, हामीले चाहिँ केही न केही प्रसाद दिन्छौँ कि घर भेटेर। म जाँदाखेरि चाहिँ मैले केही न केही प्रसाद दिन्छु, एक दिन सर प्रसाद दिन्छु। जो पनि मैले त सामान्य रूपमा त मैले पहिले रिसर्च गरेर चिनेको, जस्तै अङ्कलहरू, ठुलो बुवाहरू, मामाहरू विविध हिसाबबाट चिनजान हुन्छ नि त कतै न कतै। अब नेपाल त त्यत्रो ठुलो ठाउँ छैन, अब यो सरकारी सञ्चयहरू भनेको एउटै रूपमा चल्छ, ब्याङ्किङहरू एउटै एउटै रूपमा चलिरहेको हुन्छ। जस्तै हाम्रो इस्कनको अब काठमाडौँ यहाँ कम्युनिकेसन भयो, जस्तै ब्याङ्कहरूको पनि काठमाडौँ यहाँ जताततै कम्युनिकेसन हुन्छ कि। अनि कतैबाट चिनजान छ भने कतैबाट ल फलानु मान्छे त्यहाँ आउँदै हुनुहुन्छ भनेर अथवा त्यहाँ भनिदिनुहोस् भन्यो भने आफ्नो कोही ती स्कुलहरू पनि त्यही हो, सरकारी स्कुलहरू हुन्छन्, विविध स्कुलहरू हुन्छन्, एउटा प्रिन्सिपललाई चिनेको छ भने उहाँले भनिदिनु भयो भने उहाँको जस्तै हाम्रो आफ्नो भक्त आफ्नो स्कुलको साथीहरू अब एउटै क्लासमेटहरू भन्ने हुन्छन्, त्यस्तै नै प्रिन्सिपलहरूको पनि अब विभिन्न सम्मेलनहरू हुन्छ। त्यो कारणले गर्दा एक आपसमा चिनजान हुने नै भयो, त्यो नर्मल कुरा हो। एउटा प्रिन्सिपलले भन्दैछ अर्को प्रिन्सिपललाई हुँदो रहेछ कि सामान्य रूपमा, एउटा ब्याङ्करले भनिदिएपछि अर्को ब्याङ्करलाई हुँदो रहेछ, त्यो दोस्ती हुन्छ नि त उहाँहरूको। त्यस्तो त्यस्तो हामीले क्र्याक गर्न सकियो भने, त्यो कुराहरू क्र्याक गर्न सकियो भने चाहिँ सामान्य रूपमा अब 10,000 15,000 20,000को राखिदिने भन्ने ठुलो कुरै होइन कि। हामी उता गाउँ गाउँमा जाँदाखेरि पनि 25,000को स्कुलहरूले सिम्पलै राखिदिनुहुन्छ कि, चिनेको छ भने, कोही चिनेको हुनुहुन्छ भने सिम्पलै राखिदिनुहुन्छ। चिनेको सरकारी अफिस छ भने यो वडा कार्यालयहरू हुन्छन्, स्थानीय सरकारमा कति पैसा हुन्छ, कति हुन्छ कि कति पैसा हुन्छ, स्थानीय यो वडाहरू नगरपालिकाहरूले त सहयोग गर्ने भनेरै हुँदो रहेछ कि, विभिन्न धार्मिक अभियानहरूलाई सहयोग गर्ने यताउति हिसाबमा टन्नै पैसा हुँदो रहेछ। कोही मान्छे भलिबल खेल्छु भन्यो भने उहाँहरूलाई पनि 10,000 दिने त्यस्तो किसिमको परिपाटी हुँदो रहेछ कि। अब उहाँहरूले हामीले यस्तो यस्तो गरिरहेका छौँ, हामीले भजन अब किताब बेचेको मात्र होइन, भजन कीर्तनहरू हामी तपाईँको टोलहरूमा भजन कीर्तनहरू गर्छौँ, सबलाई मान्छेहरूलाई भेटेको मान्छेलाई अलिअलि प्रसादहरू पनि बाँडिराखेका छौँ यताउति भनेर यही कुराहरूलाई बढाएर कुरा गरियो भने अब त्यो वडाहरूले नगरपालिकाहरूले पैसा दिने, अलिअलि 25,000को सेट राखिदिने, 20-30 हजारको राखिदिने भन्ने कुराहरू ठुलो कुरै होइन कि। तर अब अलिकति रिसर्च गरेर गइयो भने चिनेको छ भने राखिदिन सक्नुहुन्छ। ब्याङ्किङहरूको पनि त्यही हो, ब्याङ्कहरूको पनि कोही अब ब्याङ्कको हाकिमहरू कोही आफ्नो चिनजानको हुनुहुन्छ भने उहाँलाई पहिला प्रसाद दिने होइन, आफन्तै भए पनि उहाँलाई प्रसाद दिने, भेट्ने, यसो यसो हाम्रो यस्तो यस्तो अभियान छ, हामी सबै हिँडिरहेको छौँ, यसो सहयोग गरिदिनुहोस् भन्यो भने आफन्तहरूले त सहयोग गर्नुहुन्छ नि त, त्यो गर्न सकिन्छ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की।